ख्रीष्ट येशूको नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत चैत 4 गते 2081 साल, अङ्ग्रेजी 17 तारिक मार्च महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुअवसरको लागि। अनि आज हामी परमेश्वरको वचन हेर्नेछौँ मत्ती 6 अध्यायको 5 देखि 9 पदसम्म। मत्ती 6 अध्यायको 5 देखि 9 पदसम्म हामी पढ्नेछौँ। जब तिमी प्रार्थना गर्दछौ तब ढोंगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै नै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुन, गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। आमेन। पढिएको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। र आजको विषय प्रार्थनामा तपाईँको आचरण जाँच गर्नु। प्रार्थनामा तपाईँको आचरण जाँच गर्नु। अब हामीले यहाँ जब हामी सोच्दछौँ, एउटा सानो बालकले आफ्नो बाबुसँग बात गरेको कुराहरू, अनि जब एउटा बालकले आफ्नो बिन्ती, आफ्नो दुःख, आफ्नो कतिवटा परिस्थिति आफ्नो बाबालाई बताउँछ, अनि त्यसरी नै त्यस्तै प्रकारले अर्को नानीले अनि त्यो शब्दहरूलाई चाहिँ उसले इन्कार गर्दछ बाबुसँग माग्नलाई। अनि तेस्रोले चाहिँ के गर्छ, उसले एकदमै सिरियस प्रकारले आफ्नो बाबुसँग उसले आफ्नो व्यक्तिगत दुःख पोखाउँछ। अनि उसको बाबुले त्यो उसको बिन्ती, उसको दुःख, उसको परिस्थिति, उसको माग उसको बाबुले चाहिँ के गर्दछ, सुन्दछ। प्रभु येशू ख्रीष्टले हामीलाई चाहेको कुरो पनि त्यही नै हो कि जब त्यो बालक जस्तै आफ्नो व्यक्तिगत कुराहरू आफ्नो परमेश्वरसँग माग्ने, प्रार्थना गर्ने, अनि उसको हृदयबाट आफ्नो बाबुसँग बिन्ती गर्ने, अनि उसको डिमान्डहरू भन्ने, अनि त्यसो हुँदाखेरि आफ्नो बाबुले पनि के गर्दछन्, उसको बिन्तीलाई सुन्दछन्। धेरै मानिसहरू प्रार्थना गर्छन्, तर सबै प्रार्थना चाहिँ इफेक्टिभ हुँदैन, अनि परमेश्वर प्रसन्न पनि हुनुहुन्न। तर कतिजनाहरू प्रार्थना गर्छन्, एउटा रीतिथिति पुरा गरे जस्तै प्रार्थना गर्छन्। तर यहाँ हामी प्रभु येशू ख्रीष्टले उहाँले आफैले सिकाउनु भएको कुरा के छ भने मत्ती 6 अध्यायको 5 देखि 9 पदसम्म के छ भन्दाखेरि दुई तीन प्रकारको प्रार्थना यहाँ गरिएको छ। अनि जब हामी यहाँ हेर्दै जान्छौँ प्रार्थनाको तरिकाहरू, प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुराहरू प्रभुले यहाँ सिकाउनु भएको छ। अब मत्ती 6 अध्यायमा प्रभुले यो वचन चाहिँ उहाँले भन्नुभएको वचन चाहिँ डाँडाको उपदेश भनेर भनिन्छ।
अनि चेलाहरूलाई प्रभुले सिकाउनु भएको कुराहरू, कसरी हामी जिउनु पर्ने, कसरी प्रार्थना गर्नुपर्ने, कसरी परमेश्वरसँग बिन्ती चढाउनु पर्ने, कसरी परमेश्वरलाई पुकारा गर्नुपर्ने भन्ने कुराहरू प्रभुले आफ्ना चेलाहरूलाई उहाँले सिकाउँदै हुनुहुन्छ। अनि मानिसहरूको बिचमा अनि एकान्तमा प्रार्थना गर्ने विषयमा प्रभुले यहाँ चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। अनि कतिजनाहरू देखाउनुको लागि प्रार्थना गरिरहेका हुन्छन्, कतिजनाहरू यत्तिकै बडबडाइरहेका हुन्छन्, कतिजनाहरू आफ्नो भित्रीय शब्दहरूमा उनीहरू प्रार्थना गरेका हुन्छन्। तर यहाँ प्रभुले सिकाउनु भएको चाहिँ जब तिमीहरू प्रार्थना गर्छौ त्यतिखेर तिमी ढोका बन्द गर अनि गुप्तमा हुनुहुने तिम्रा पिताले के गर्नुहुनेछ, त्यो प्रार्थना सुन्नुहुनेछ अनि परमेश्वर प्रसन्न हुनुहुनेछ। अब यहाँ हामीले हेर्नु पर्दाखेरि चाहिँ जब 6 अध्यायको 5 पदमा के भनेको छ भन्दाखेरि, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूका कुनामा मानिसहरू देखुन् भनी खडा भएर प्रार्थना गर्न मन पराउँछ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले प्राय आफ्नो इनाम पाइसकेका छन्। यो प्रार्थना चाहिँ कस्तो खालको प्रार्थना भन्दाखेरि देखाउटी प्रार्थना है। प्रार्थना एउटा देखाउने हैन प्रार्थना, सभाघरहरूमा अनि बाटोहरूमा अनि सडकहरूमा गरिने प्रार्थना। तर प्रभुले यहाँ के भन्नुहुन्छ भने उनीहरूले आफ्नो इनाम चाहिँ के गरेछन्, पाइसकेका छन्। अनि यो चाहिँ इनाम पाइसकेको छ। अर्को कुरो के छ भन्दाखेरि उनीहरूले पब्लिकको बिचमा सभाघरहरूमा है अनि आफूले आफूलाई देखाउनको लागि, आफूले आफूलाई पपुलरिटी हुनको लागि चाहिँ के गरेका छन्, उनीहरूले प्रार्थना गर्दछन्। अनि अर्को प्रार्थना गरेका छन् उनीहरूले घमण्डको साथमा प्रार्थना, उनीहरू खडा भएर एकदमै खडा भएर मानिसहरूलाई देखाउने तरिकाले प्रार्थना गरिरहेका छन् है। अनि अर्को प्रार्थना चाहिँ के छ भन्दाखेरि मानिसहरूले प्रशंसा गरून् भन्ने उनीहरूको इच्छा, उनीहरूको चाहना, अनि त्यसैले उनीहरूले त्यस्तो प्रकारले प्रार्थना गर्दछन् हो। अनि मानिसहरूले थाहा पाउन्, मानिसहरूले बुझुन्, मानिसहरूले यो मानिस चाहिँ प्रार्थना गर्ने रहेछ भन्ने कुराहरू बुझुन् भनेर उनीहरूले त्यहाँ प्रार्थना गरेका हुन्छन्। तर यहाँ हामीले हेर्नु पर्दाखेरि के छ भन्दाखेरि 6 पदमा, 5-6 अध्यायको 6 पदमा भनेको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुन, गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई के गर्नुहुनेछ, इनाम दिनुहुनेछ। यो चाहिँ व्यक्तिगत प्रार्थना, जो प्राइभेट प्रेयर भन्ने भनिन्छ, व्यक्तिगत प्रार्थना। कहाँ जानु अरे? आफ्नो कमरामा जानु हैन। अनि गुप्तमा हुनुहुने के गर्नुहुन्छ, हाम्रो पिताले के गर्नुहुनेछ, हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि ढोका बन्द गर्नु हैन, ढोका बन्द गर्नु हैन। त्यो चाहिँ के छ भन्दा व्यक्तिगत एउटा सम्बन्धको कुरा हो गरिएको छ हो। अनि प्रार्थना चाहिँ परमेश्वर र तपाईँको बिचमा भएको कुराहरू हो है। अनि आफ्नो कोठामा, एउटा सेक्रेट कोठामा, एउटा गुप्त कोठामा जब हामी जान्छौँ अनि हामी प्रार्थना गर्छौँ भने त्यो प्रार्थना चाहिँ परमेश्वर के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ हैन। त्यसै गरी अनि परमेश्वरको उपस्थितिमा, आफ्नो बुबाको उपस्थितिमा हैन, परमेश्वर चाहिँ हाम्रो लागि के गर्नुहुन्छ, पर्खिरहनु भएको छ हो। उहाँले पर्खिरहनु भएको छ र उहाँले के गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि त्यसपछि अर्को कुरो के छ भन्दाखेरि परमेश्वरले त्यो सिन्सियर प्रार्थनालाई के गर्नुहुन्छ, कदर गर्नुहुन्छ हो। अनि परमेश्वरले त्यही अनुसार के गर्नुहुन्छ, हामीलाई इनाम दिनुहुनेछ। र त्यसै गरी प्रियहरू, हामीले यहाँ हेर्दाखेरि 7 पददेखि 8 पदसम्म जब हामी पढ्छौँ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ सबै कुराहरू, हैन? परमेश्वर जान्नुहुन्छ। परमेश्वरले हाम्रो परिस्थिति, हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो कठिनाइहरू उहाँले जान्नुहुन्छ। अनि त्यही भएर प्रभुले यहाँ सिकाउनु भएको कुराहरू चाहिँ के छ भन्दाखेरि हाम्रो प्रार्थना चाहिँ के छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण हुनु पर्यो, हैन? परमेश्वरसँग गुप्तमा गएर प्रार्थना गर्नुपर्ने, गुप्तमा हुनुहुने हाम्रा पिताले के गर्नुहुनेछ? हाम्रो प्रार्थना सुन्नुहुनेछ। र परमेश्वरले हामीलाई यो वचनबाट प्रार्थना गर्ने इच्छा, प्रार्थना गर्ने चाहना, प्रार्थना गर्ने विचार, भावना अनि प्रभुले हामीलाई दिनुभएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो तपाईँको वचनको लागि, अनि हामी कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि त्यही कसरी हाम्रो प्रार्थनाहरूद्वारा तपाईँ प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई सिकाउनु भयो। र यसर्थ प्रभु हामी त्यसरी नै हामी तपाईँमा गुप्तमा रहेर कोठा बन्द गरेर तपाईँमा लागिरहन सकौँ, तपाईँसँग बिन्ती गर्न सकौँ। र तपाईँ परमेश्वरले हामी सबैमाथि आशिष अनुग्रह गर्न माग्छौँ येशू प्रभुको नाममा, आमेन।